सर कता हो हामी?
हामी चाहिँ आज सुटिङ गर्न आएको, तर एउटा कथाले अर्कै नयाँ मोड लिएको छ। खासमा चाहिँ अब के गर्ने भयो भने हामीले अस्ति गत हप्तामा चाहिँ यसो ड्रिङ्क खाएको प्र्याङ्क गरेर, यसो गोटी खाएको प्र्याङ्क गरेर कलाकारहरूलाई रमाइलो गरिरहेको थियो भने आज चाहिँ हामी के गर्न जाँदैछौँ भने कलाकारलाई नै प्र्याङ्क हान्ने। कलाकारलाई कस्तो टाइपको प्र्याङ्क हुन्छ भने उनीहरूलाई अब हामी नखेलाउने, उनीहरूको ठाउँमा अरू कोही राख्ने, अनि उनीहरूको एक्टिङ पनि राम्रो छैन भनेर म गाली पनि गर्छु, टाइमिङ पनि मिलेन भनेर पनि म कराउँछु। त्यो तिनवटा टपिकमा चाहिँ हामीले उनीहरूलाई आज प्र्याङ्क हान्छौँ। अघि बढाउँ नि त, तिनीहरू घरमा छन्, थाहा नहोस्, क्यामेरा चाहिँ एकदम लुकाएर राख्नुपर्छ।
घरमा पनि है, यहाँ चाहिँ हामी हाम्रो कलाकार स्नेहा कोइरालाको घरमा चाहिँ प्र्याङ्क गर्न जाँदैछौँ। अब के हुन्छ हेरौँ है त, रियाक्सन हेरौँ है, उहाँहरूको रियाक्सन कस्तो आउँछ हेरौँ है त गाइज।
उनीहरूलाई चाहिँ हामी यहाँ यस्तो भिडियो खिचेको भने चाहिँ थाहा नहोस्, त्यो चाहिँ कोसिस गरौँ।
ल ओके, ल यहाँ साउन्ड आयो जस्तो छ, एकछिन काटिदिउँ है त। सर कता हो हामी?
हामी चाहिँ आज सुटिङ गर्न आएको, तर एउटा कथाले अर्कै नयाँ मोड लिएको छ। खासमा चाहिँ अब के गर्ने भयो भने हामीले अस्ति गत हप्तामा चाहिँ यसो ड्रिङ्क खाएको प्र्याङ्क गरेर, यसो गोटी खाएको प्र्याङ्क गरेर कलाकारहरूलाई रमाइलो गरिरहेको थियो भने आज चाहिँ हामी के गर्न जाँदैछौँ भने कलाकारलाई नै प्र्याङ्क हान्ने। कलाकारलाई कस्तो टाइपको प्र्याङ्क हुन्छ भने उनीहरूलाई अब हामी नखेलाउने, उनीहरूको ठाउँमा अरू कोही राख्ने, अनि उनीहरूको एक्टिङ पनि राम्रो छैन भनेर म गाली पनि गर्छु, टाइमिङ पनि मिलेन भनेर पनि म कराउँछु। त्यो तिनवटा टपिकमा चाहिँ हामीले उनीहरूलाई आज प्र्याङ्क हान्छौँ। अघि बढाउँ नि त, तिनीहरू घरमा छन्, थाहा नहोस्, क्यामेरा चाहिँ एकदम लुकाएर राख्नुपर्छ।
घरमा पनि है।